हान्नुहुन्छ।
आज हाम्रो फार्ममा चाहिँ देश कुखुराको चाहिँ चुच्चो आज 45औँ दिनमा काट्दैछौँ हामी। यो चाहिँ चुच्चो काट्ने मेसिन हो। यसमा चाहिँ हामीले बत्तीको मद्दतद्वारा चाहिँ चुच्चो काट्नुपर्छ। यो चुच्चो चाहिँ पछि गएर एकअर्कामा ठुङ्गाठुङ गर्छन् भनेर र अन्डा आफै खाने फुटाउने हुँदाखेरि यो चुच्चो काट्न अति आवश्यक छ। यो चुच्चो काट्नुको फाइदा चाहिँ अन्डा फुटाउँछ र एकअर्कामा ठुङ्गाठुङ गरेर घाइते बन्छ भन्ने हिसाबले चाहिँ काट्नु परेको हो। यो चाहिँ हामी आज 45 दिन भएको अवस्था हो। यो चल्लाहरू 45 दिनको दिनमा चुच्चो काट्दैछौँ। चुच्चो एकताल हामीले काट्नुपर्छ अनि यसरी यो तातो हिटरमा चाहिँ दलिदिनुपर्छ। फोकस इधर गरौँ।
कसैको काट्नु पऱ्यो मलाई सम्पर्क गर्नु होला भन्नु।
अब सम्पर्क गर्नुभन्दा नि यो चाहिँ मेरो आफ्नो फार्ममा म आफैले काट्दैछु। उता गएर यसरी यहाँबाट
पर्दैन।
ल, यो चाहिँ एकदम सावधानीपूर्वक चुच्चो काट्नुपर्छ। चुच्चो काट्दाखेरि रगतहरू बग्न दिनुहुन्न, राम्रोसँग सेकाइदिनुपर्छ। हिटरमा, तातो हिटरमा राप आउने गरी, धुवाँ आउने गरी सेकाउनुपर्छ, नत्र भने रगत बढी गयो भने चल्लाहरू मर्ने अवस्थामा नै हुन्छ। ल, यसरी टक्क धुवाँ आउने गरी सेकाएर चाहिँ हामीले यसको चुच्चो काटिरहेका छौँ। यो चुच्चो काट्न त्यति सजिलो भन्ने चाहिँ छैन, तैपनि गर्नुपर्ने बाध्यता अवस्था अब हरेक कुराहरूको कारणले गर्दाखेरि यहाँ हामी काटिरहेका छौँ। यो चाहिँ मेरो पहिलो अनुभव हो चुच्चो काट्ने, म आफैले काटेको चाहिँ। क्लोज।